आज जोतिन्छ अङ्कल?
मजाले नि दाइ।
यो कागलाई डल्ला फोन लाउनु नि। भाउजू रातो न पिरो भएर चाहिँ अहिले चाहिँ मैले डोको बोकिसकेको छु होइन। अनि धेरै समयपछि यहाँ चाहिँ मेरो माइला भाइ चाहिँ बाउसे गर्दैछ। भए पनि मलाई बुढीले माया गर्छ नि त। अनि त्यो भएकोले अलिकति यस्तो खुट्टा यस्तो यस्तो भयो भने चाहिँ चिप्लो लडिन्छ क्या। मौसम सुन्दर छ, स्वच्छ छ, हावा चलिरहेको छ। सो त्यही हो होइन। Hello everyone, welcome back to my YouTube channel है। आज चाहिँ म यस्तो हालतमा छु, यहाँदेखि ओह्रालो चाहिँ यस्तो भिड छ क्या, यहाँदेखि लड्यो भने मरिन्छ। म एकदम डेन्जर ठाउँमा बसिरहेको छु। अनि यहाँ चाहिँ भाइ चाहिँ पुरा विरक्तिर बसिरहेछ। अनि मेरो बुढीलाई चाहिँ उसलाई चाहिँ गर्मी भएर क्या, अनि छाता ओढेर बसिरहेको छ। अनि के भन्छ अन्त हामी चाहिँ होइन ऊ यहाँ माथिबाट आएको, अनि हामी चाहिँ ऊ यो मकैबारी छ नि त्यहाँ जाँदै गरेको हो। हामी चाहिँ अब रुममा बसेको थियौँ। अनि त्यहाँदेखि भाउजूले चाहिँ जाउँ भन्नुभयो नि त। अनि त्यहाँदेखि हामी चाहिँ टक्कसँगले त्यहाँनिर जाने भनेर चाहिँ सोच बनाएर आयौँ। अनि आउँदै थिएँ, आउँदा आउँदै अब के मनमा के कुरा खेल्यो भनेदेखि अब त्यहाँसम्म गइन्छ, कमसेकम एउटा भ्लग त बनाउन भन्ने मेरो दिमागमा चाहिँ एउटा चमत्कार आयो। सो अनि मैले भ्लग बनाएँ है। त्यही हो। अब आज चाहिँ हामीहरू त्यहाँनिर जान्छौँ। अनि त्यहाँनिर चाहिँ हाम्रो त्यो घर भाउजूको घर मास्तिर घरको त्यो आन्टीले चाहिँ सिमी दिने भनेछ कि हामीलाई। अब यस्तो नि त फेरि बजारमा बस्दा त अब सब्जीको हाहाकार हुन्छ नि त, अब सब्जी नै पाइँदैन, किन्नुपर्छ। अनि त्यहाँ गयो भने चाहिँ अब फ्रीमा पाइन्छ क्या अब होइन। अनि त्यही भएर हामी चाहिँ अब त्यत्रो माथि उ यो देखिँदै गरेको हरियो घरबाट हामी चाहिँ त्यो ठाउँसम्म जाँदै गरेको। हिजोको भिडियोमा हामी आएको ठाउँ चाहिँ सिधै यो माथि हो, यो माथिको डाँडा हो, लप्टो डाँडा भनेको यही माथि हो। हामी चाहिँ सिधै त्यसको मुनिबाट छौँ। अनि हामी चाहिँ टक्क त्यहाँ जाने हो। अनि त्यहाँदेखि सिबी पोको पार्ने अनि ल्याउने, अनि त्यस पछाडि अनि जाने हो। त्यही हो, चल्दिउँ होइन। ल गाइस, अब हामी चाहिँ अब बाटोतर्फ अघि बढ्छौँ है त। अन्त होइन मेरो बुढीले चाहिँ अब यस्तो बाटोमा हिँड्छ, यस्तो बाटोमा हिँड्ने यस्तो लडिन्छ ओह्रालो भनेर चाहिँ होइन मलाई चाहिँ गाली गर्छ क्या। अब बाटोहरू यस्तो चर्केको छ नि त, तर म चाहिँ होइन यहाँ टेक्यो भने पनि लड्दिनँ क्या। है है है, केही हुँदैन, म डराउनु पर्दैन हौ तिमी। उपर पुगिसकेको छ। आम्मा, बेलुका पानी परेको थियो, लेदो चाहिँ यस्तो दामी गरी बसिरहेको रहेछ यहाँनिर। एउटा के लेखिदिउँ यहाँनिर चट्टसँगले पानको पत्ता बनाइन्छु ल म। आहा, सो अलिकति भएन जस्तो छ, के भुराभुरी यस्तो खेलिराख्नु होला होइन। ओइ पर्ख न हौ, ओइ यहाँ रथ पस्यो भने त। हामी अहिले त्यो ठाउँमा पुग्न लागिसक्यौँ, त्यहीँ पुग्नुपर्ने हो। अनि घाम एकदमै धेरै लागिरहेछ नि त, अनि त्यही भएर छाता ओढेर हिँडिरहेछ। तर म चाहिँ छाता नै ओढेको छुइनँ। अब यो त हावामा अडेको छ कि क्या यो हो? होइन, हावामा अडेको छ कि क्या? त्यहाँनिर कहाँ पुग्नुभयो? खै होइन होइन, यता तेर्सो जाने हो। होइन, यस्तो तेर्सो जाने हो।
खै त पुग्नु भयो खेतमा चाहिँ त्यो खेत गोठमा पुग्नु भयो।
को छैन पुग्नु भएको? अनि हामीले छोडेर कहाँ, अनि हामी कहाँबाट बाटो देख्नु होला अन्त होइन। अनि मेरो माइला भाइको चाहिँ हिँड्दाखेरि खुट्टा हल्लिन्छ अरे क्या। अनि तिम्रो खुट्टा चाहिँ कसरी हल्लिन्छ भनेको होइन, ऊ त्यसरी हल्लिन्छ अरे क्या।
फर्स्ट टाइम थाहा भएको क्या, खुट्टा पनि उतारिँदो रहेछ। अब यहाँ सोह्र मसला हालिदिएको।
उसको चाहिँ खुट्टा हल्लिदियो अरे। अब यो अब उसलाई चाहिँ होइन हाडजोडी सम्बन्धी रोग होला सायद, हस्पिटल लानुपर्छ। के भन्छ हामीलाई चाहिँ अहिले चाहिँ के भने हाम्रो भाउजूले चाहिँ छोडेर गएको अवस्था भेट्न सकिरहेको छैन। अब बाटो थाहा छैन हामीलाई, अब कहाँ जाने हो भाउजूहरू, कुन बाटो जानुभयो? सो अब आइ त पुग्यो आयो। अनि अब यस्तो छ क्या, मकैबारी छ नि त ओह्रालो। अब त्यहाँ भाउजूले चाहिँ त्यहाँ जानुपर्छ भन्दै हुन्थ्यो। अब त्यहाँ कहाँदेखि पुग्ने त भन्ने कुरामा अब अलिकति अड्क्यौँ होइन, शीतल छैन।
कहाँ बस्नु शीतल छैन।
अनि कहाँदेखि जाने त? अनि अघि भाउजूले यहीँबाट जानुभयो। पाइला हेर्नु, पाइला हेरेर थाहा पाइन्छ। छैन हो। म चाहिँ अब पहिला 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 होइन गाउँमा चाहिँ वस्तुहरू हराउँदाखेरि चाहिँ म चाहिँ पाइला हेरेर पत्ता लगाउँथेँ नि त। अनि त्यही बाटोको। ओ my God, हेर्नुहोस्, देख्न सक्नुहुन्छ गाइस है, अम्बक चाहिँ यत्रो यत्रो भएको रहेछ, यत्रो यत्रो। अनि अब कहिले ठुलो हुने अनि खाने है। यहाँ पनि देख्न सक्नुहुन्छ।
पछि चाहिँ हामी आएर यहाँ पाकेको हुन्छ नि खाने।
ओइ लडे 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 लडे।
दिपा, त्यो कानमा के लगाएको? अँ जाउँ।
एउटा मात्रै न दिपा,
ए यो ओह्रालो जान्छ यो बाटो
एउटा मात्रै एउटा मात्रै बच्छ, अर्को बच्दैन।
माइला? यो बाटो जान्छ कि यो बरको रुखमा पुग्नुपर्छ भन्दै थियो कि परबाट झर्ने हो ओह्रालो?
पर
जाउँ परबाट झरौँ। अहिले चाहिँ होइन मेरो बुढीले चाहिँ मलाई छाता उडाइसकेको छ। अन्त म चाहिँ बाहिर बाहिर हिँड्दै थिएँ, अनि घामले पोल्छ हौ यता आउनु न अरे क्या। अनि म त्यो भए पनि मलाई बुढीले माया गर्छ नि त। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ अनि मलाई चाहिँ के भन्छ उसँगै छाता उडाएर हिँडाउँदैछ है।
दुईजना दिदी भेना भएर मलाई चाहिँ हेपिरहेको छ।
छाताले छेकिदिउँ क्या। देख्न सक्नुहुन्छ होइन, यहाँ चाहिँ अब धान पाक्न लागेछ।
यो डाँडै पक्ला हुन्छ होला हौ।
अब त्यो बरको रुखमा पुग्नु पर्ने हामीहरू चाहिँ होइन, तर कुन बाटो जाने भन्ने नि थाहा भएन। हजुर ए त्यहाँ हुँदो रहेछ, थाहा थियो मलाई यही ओह्रालो झर्नुपर्छ भन्ने थाहा थियो क्या मलाई माइला। त्यही भएर मैले माइलालाई यही बाटो लिएर आएको मेरो भाइलाई चाहिँ।
कसले कसलाई ल्याउँदैछ त्यो थाहा छ नि।
हजुर ओ त्यहाँनिर चाहिँ अब कुलो बनाउँदै हुँदो रहेछ, कुलो बनाउँदै हुँदो रहेछ
बर पनि त
क्या। पहिला हामी बर कस्तो खान्थ्यौँ, पाकेको बर या है माइला? बर हामी पहिला ओभर खान्थ्यौँ। के भन्नु बुढी?
कस्तो दामी गीत सुन्दैछु।
गीत तिमी एक्लै सुन गीत।
गरेको
औ माइला त्यसो नगर न, तिमी त बिगार गर्छौ क्या हो यार। यस्तो काम चाहिँ पहिला मैले पनि गरेको है। मिक्सचर चलाएर ढलाइ गर्नु कम्ती गाह्रो हुन्छ। पैसा कमाउनको लागि पहिला के के गर्यो नि।
बुढी गाईहरू रहेछ त।
ओ सेरे त्यहाँनिर देख्न सक्नुहुन्छ दुईटा सेतो र कालो केटाहरू छ। सरी बुढी हिलो छिट्यो।
कहाँबाट बाटो
कहाँदेखि झर्ने? आउनु यता अगाडि अगाडि। ए यहीँदेखि ओह्रालो, यहीँदेखि ओह्रालो, यहीँदेखि ओह्रालो, फाइनली यहीँदेखि ओह्रालो, यो ओह्रालो। अब हामी जस्तो भिरको ओह्रालो जान लागेको छौँ होइन। सो गाइस त्यही हो। बुढी हिँड त। देख्न सक्नुहुन्छ गाइस होइन, हाम्रो गाउँतिरको खेतीपाती जाने बाटो चाहिँ यस्तै हुन्छ है। सो यो चाहिँ यहाँ चाहिँ धान हो। अब झापातिर जस्तो सम्भव हुँदैन नि त, पहाड भनेको पहाडै हो। त्यहाँ चाहिँ यो चाहिँ धान हो। यो धान के भन्छ, यो अब पाक्न लागेको छ, भर्खर बाला निस्किँदो रहेछ। त्यही हो, यस्तो अप्ठ्यारो बाटो हिँड्नुपर्छ। अङ्कल मकै काट्ने बेला भइसक्यो। ए बिहा राख्नलाई बिहाको सुरसार हुँदै रहेछ। अब मेरो घरतिर पनि बिहा राख्ने बेला भयो होला माइला। अहिले चाहिँ म होइन के भन्छ बुढी र होइन सालो भाइको बिचमा हिँडिरहेको छु होइन। मलाई छेउमा अगाडि हिँड्नु डर लाग्छ नि त, त्यही भएर म चाहिँ बिचमा हिँडिरहेको छु। बिचमा हिँडेपछि एकदम सेफ्टी, अगाडि पनि गाड पछाडि पनि गाड, पछाडि बिचमा चाहिँ के भन्छ
कहाँ हिँडेको? बस्नु यहाँ भिडियो बनाऊ।
अबि डर लाग्यो। आमा बरको रुख हेर्नु है, यहाँनिर बर पाकिरहेको रहेछ हौ। अहिले चाहिँ हामी खेतमा आइपुगिसक्यौँ होइन। खेतमा चाहिँ यस्तो रहेछ है, हेर्नु त हाम्रो खेत कस्तो होला। अनि हामी चाहिँ यहाँनिर आन्टीहरूको खेतमा आएको।
धानमै रोप्नु रहेछ नि त आन्टीहरूले होइन।
यहाँ चाहिँ अब आन्टीहरूले चाहिँ धानको बिहा राख्नु हुने अरे क्या। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ यस्तरी हिलोमा नहिँडेको त कति भएको थियो। भाउजूहरू यहाँ हुन्छ, भाउजू त्यहाँ देख्न सक्नुहुन्छ होइन, ऊ तल त्यहाँनिर हुनुहुन्छ, सायद पानी सोझ्दै हुनुहुन्छ होला। अनि हामी तिनजना चाहिँ बसिरहेको छौँ।
कस्तो धेरै गर्मी यार
हामी त हेर्नु यस्तो ठाउँबाट आएको यार। यो कहिले यो डाँडा काटेर पल्लोपट्टि जाने हो।
होइन। अर्को 15 दिन पहाड आउनुपर्छ, पाकिरहेको हुन्छ टमाटर।
मकै चोर्ने काम चाहिँ नगरौँ ल भाइ।
टमाटर
ए टमाटर, ओहो टमाटर। सो गाइस होइन अहिले चाहिँ हामीहरू यस्तो के भन्छ यो यस्तो बाटो हिँड्नुपर्छ। यस्तो बाटोमा चाहिँ अलिक केयर गरेर हिँड्नुपर्छ क्या। अलिकति यस्तो खुट्टा यस्तो यस्तो भयो भने चाहिँ चिप्लो लडिन्छ क्या। अनि त्यही भएर चाहिँ अनि अलिक केयर गरेर हिँड्नुपर्छ। आउन बुढी, ओए तिमीलाई त म माथि आकाशमा उडिरहेको जस्तो देखिरहेको छु त। आमा आऊ बेबी। माइला, ओ भाइ माइला, के गर्छौ हौ तिमी त?
दारा
यहाँ चाहिँ बाँस भाँचेछ हौ। कसले माइला अघि तिमीले बक्सिङ लाने भन्छ है क्या बक्सरले कि के भन्छ?
बक्सी बक्सी
फाइनली देख्न सक्नुहुन्छ होइन, यहाँ मेरो यहाँ आन्टी र भाउजूले चाहिँ कुलो मरिमरि कुलो खन्दै हुनुहुन्छ। आन्टी यो पानी लगेर के गर्नु हुने हौ? बिहार? ए भाउजूले चाहिँ के गर्नुभएको? ए ल त्यही हो। यहाँ चाहिँ अब भाउजूले चाहिँ काम गर्दै हुनुहुन्छ। यो त बोडी होइन, अबि अबि लडे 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 लडे, आम्मामा यहाँ पुगेको है म लडेर। म लडेर होइन, यो गालादेखि चाहिँ यहाँ आइपुगेको क्या म। आफै भनौँ न छक्क पर्नु क्या अब झन्। अनि म बाँचेको हो नि त यस्तो ठाउँबाट लडेर त म।
यहीँ छ होइन।
ओ दिपा
टमाटर कसो त
प्रिय
होइन, टमाटर फलिरहेको छ।
त्यहाँ माथि आउँदो रहेछ। खै टमाटर, ओ सेट। उपारी पनि मकैबारी, यता पनि मकैबारी, उता पनि मकैबारी। म त मकैबारीको बिचमा रहेछु त हौ। म चाहिँ यता लाग्दिनु पर्यो। यहाँ हाम्रो मट्टी भाउजू चाहिँ के रहर लागेर घाममा हिँड्नु परेको।
लागेर मेरो भुँडी घटाएको।
भुँडी घटाउनु न। कसले खाजा हौ? मलाई खाजा ल्याइदिएको है क्या कसले? हामी चाहिँ उयो देखिने गरेको रोडबाट आएको, अनि त्यहाँबाट हेर्दा हेर्दा हिँड्दा हिँड्दै हिँड्दै यस्तो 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 गरेर अनि सिधै त्यहाँ माथि देखेको थिएँ। अनि यस्तो ओह्रालो आएर अनि यहाँ आइपुगेको म। घामले कस्तो पोलिसक्यो मलाई। हेर्नु त यहाँनिर घाम कस्तो लागिरहेछ, टिनै टल्किरहेछ क्या पुरै। त्यहाँनिर अब सबैजना काम गर्नु थाल्यो। अब भयो त। मलाई चाहिँ गर्मी भयो होइन, म चाहिँ यहाँ बस्छु ल माइला। पार्टी रहेछ, माइलाले फेरि ठिक्क यस्तो त्यो सेवा लगाइदिएको रहेछ। यहाँ बस्ने। लुखुरी लुखुरी हावा बोलाउन माइला।
फर्सी चोर्नु मलाई, फर्सी चोर्नु अहिले, फर्सी चोर्नु क्या अहिले।
यसो गरेर फेरि हावा चल्दो रहेछ क्या। म सफल भएँ। देख्न सक्नुहुन्छ होइन, मेरो भाइ अनि बुढी भाउजू चाहिँ अब पुरा काम धमाधम फलिराखेको मकैहरू पनि अब यसरी उखेल्न थालेपछि के लाग्यो त?
नेपाल भोकमरी बाँच्छ।
कि त यहाँ सुन्नु, कि त सुरु यहाँ सुन्नु न, कि त सुरुमै नरोप्नु पर्थ्यो भनेर भन्दा कस्तो सुनिन्छ?
ए देख न,
ल मैले देखाएँ।
यस्तो नि त, हाम्रै नेपालमा यस्तो कृषि उत्पादन देश हो भनेर यो सबै मकै उत्पादन गरियो भने, यहाँको मकै उत्पादन गरियो भने अनि इन्डिया, भारत, चिन, के अरे दिल्लीबाटको त्यो उत्पादन भएको के भन्छ
अझ सही हो। म चाहिँ काँटीमा झुन्डिनु पऱ्यो, झुन्डेर बस्नु पऱ्यो यस्तो काँटीमा। सके त अनि एकैछिनमा उखेलेर। म चाहिँ यहाँ काम लाउने मात्र हो क्या,
आउँछ आउँछ नि, आउँछ यसमा।
मैले गरेँ भने त मलाई कामले पुग्दैन नि त। तिर्खा लाग्यो मलाई। माइला पानी तर आयो त नि।
हजुर, म त ल्याइहाल्छु एकैछिन,
है अलि लाउनु, अलि लाउनु। ओ मलाई हिलो लाग्छ हौ यसो नै।
लाग्दैन।
माइला भाइ चाहिँ खतरा काम गर्दैछ।
अहिले चाहिँ बुढो भयो।
मुनिबाट चाहिँ मजाले राख्यो भने चुन्दैन नि।
खन छिटो।
हो ए
ए होइन, उबाट लोकल खाएर आएको, यहाँ पसिनामा गइसक्यो।
मती कन्धार पाइपोनु बापो खबरी जोगुम्बी समा स्वालरे मे विकिन हारे मेन्सु मेन्खा
कस्तो दामी आकाश देखिरहेछ हौ आकाश। सन्चै
आल्दे मा फेउरिन।
यिनीहरू यहाँ कहाँदेखि आज खेती गर्न आइपुगेको नि? फटेङ्ग्रा होइन के हो, घाँटी भयो नि पल्थु पार्नु भयो त नि।
के बाध्यता होला नि हजुर? हे भगवान्, यो सकिएन, म हारेँ। सो यहाँ चाहिँ मेरो माइला भाइ चाहिँ बाउसे गर्दैछ। यहाँनिर ब्याडे हान्ने ठाउँ चाहिँ रेडी भइसक्यो
फोटो खिच्दैछ अब हेर्नु।
चट्ट। यहाँ चाहिँ सबैजना हामी चाहिँ शीतलमा बसेको।
कोच कोच
माइलालाई चाहिँ काममा खटाइदिएको हामीले।
कोच
ल भाइ थमेले बस है अब। सो अहिले चाहिँ हामीहरू के भन्छ यहाँनिर सिबी टिप्न लागेको छौँ। यस्तो ए सिबी कि के भन्छ होला बोर्ड, काजु बदाम यस्तो ठाउँमा फल्दो रहेछ। हामी यो चाहिँ टिप्दैछौँ, छौँ टिप्दैछौँ कि छौँ हौ।
सबैतिर।
आमामा घामले पोलेर मार्नु लागेको छ। के बोल्छ हौ, तेरो बोल्नु आउँदैन?
Mind your language. तेरीमा टोक्ने। छाता ओढेर टिप्दैछन्। यहाँ मेरो भाइले चाहिँ फेरि टिप्दै ऊ पर हिँकाउँदैछ। टिप्ने भरे कसले देम साह्रो हो। ए झन्डै लड्नु खोजेँ नि कारण। अब मैले चाहिँ यति टिपिसकेको छु। अब म यो टिप्छु म होइन, यसलाई चाहिँ टक्क यसलाई चाहिँ टिप्छु म चट्टसँगले है। हामी चाहिँ खासमा यही कामको लागि आएको थियौँ। भाउजू रातो न पिरो भएर चाहिँ सिबी टिप्दै हुन्छ। भाउजूले चाहिँ झन् आज व्रत लिएको, भाउजूले चाहिँ आज व्रत लिनुभएको थियो दाईको लागि।
छि हौ, यो त उयो पो रहेछ हौ। अब हेर न,
सो भोक बोके हुनुहुन्छ र पनि
दाइको लागि होइन, मेरो स्वास्थ्यको लागि।
त्यही हो। अब यहाँ चाहिँ म चाहिँ होइन घामले ढलेर फ्याँक हुन सक्छ।
म बिरामी
होस् भनेर मेरो लागि
यहाँ दिदीलाई छाता उडाउने यहाँ।
म अघि माथि टिपेको थिएँ नि।
ए दालकुमारी दिदीलाई छाता उडाउने यहाँ।
कतिको टाउको दुख्ने मैले।
दलकुमारी।
गर्मी छ एकदमै धेरै होइन, त्यही हो गाइज। उफ, मुटु ढुकढुक कलेजी फ्यात फ्यात गर्न थालिसक्यो, टाउको दुखिरहेछ।
फ्यात फ्यात पनि गर्दैछ।
हैट, अहिले चाहिँ मैले डोको बोकिसकेको छु होइन। अनि धेरै समय पछाडि डोको बोक्दाखेरि चाहिँ पुरै पृथ्वी नै बोके जस्तो हुँदो रहेछ। त्यही हो मालदाई, म माइला झन् कस्तो स्टाइलले बोकिदिएको
पानी नहेरी गयो।
माइला, झन् डेन्जर बोक्दैछ। कहाँ यतिको ओह्रालो झर्नुपर्ने? ए, मलाई डोको बोक्दा त दामी सकेको छ होला, यस्तो पनि बोक्नुपर्छ। अब हामी चाहिँ सबै यहाँ सिबी डोकोभरि छ, डोकोभरि सिबी बोकेर चाहिँ अब हामी घर लाग्दिएको होइन। कति दिनमा खाइसकिन्छ यो सब्जी? हजुर आमा होइ, म यता तल आएको फेरि माथिल्लो जानु, म यहाँ आइसकेको मान्छे हो, फेरि त्यहाँदेखि जानुपर्ने भयो होइन। जाउँ न त अब के भएको छ र। बाजु जोतिन्छ अङ्कल,
मजाले नि भाइ,
यो कागलाई डल्ला फोन लाउनु नि, उडी गयो।
थोरै छ अलिअलि।
हैट, काग त्यहाँ बसेर कराउँदै गरे यहाँ डल्ला फोन छोडेर। कतापट्टिबाट? ए
बहिनी पनि तलबाट जानु, माथि तल
माथिबाट बाटो छैन?
हिँड्दा बाटो छ कि तर उक्लिनु साह्रो हुन्छ तपाईँ।
ए ओके ल होइन ल, अब यस्तो हिलोको बाटो हिँड्नुपर्ने बा, डोको बोक्या छु। सो गाइस अहिले चाहिँ हामी रमाइलो अघि भ्लग बनाउनु स्टार्ट गरेको ठाउँमा आइपुगिसक्यो है। यहाँदेखि मैले स्टार्ट गरेको, अनि यो सब्जीलाई चाहिँ यहाँ राखेको छ। अब पुग्नुपर्ने त्यहाँ। कस्तो गाह्रो भयो, हावा चलिरहेछ, शीतल भइरहेछ। टाइटेनिक पोच हानिदिउँ क्या। गलिया। सो देख्न सक्नुहुन्छ होइन, अहिले चाहिँ मेरो भाइले चाहिँ डोको बोकिसकेको छ, अनि मेरो बुढीले चाहिँ होइन अनि टिकटक बनाएर पनि बनाइसकेको छ, अनि आन्टीले देख्नुहुन्छ छाता उडिसक्नु भएको छ, अनि भाउजू चाहिँ सुतेर पनि उठिसक्नु भएको छ होइन। अब चाहिँ हामी म भनेपछि अब म यहाँ बोलिसकेको छु होइन। अब चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ लाग्दिने हो है। त्यही भोक पनि लागिरहेको छ, अब गएर खाजा बनाएर खाने त होइन, अब भात पकाएर खाने, ढिलो भइसक्यो है। भाउजू उठ्नु उठ्नु, त्यही भएर भाउजूलाई धेरै जाँड नखानु भनेको हेर्नु त मातेर।
आले हान्छु है आले।
हजुर मातेर हेर्नु
ढिल्लै ढिलो खाने
होइन, माथि ढाड्छ।
लड्नुहुन्छ है माइला समाएर, माइला समा। त्यही हो होइन, यस्तरी घुमिदिन्छु म चाहिँ फेरि, यस्तरी रिङ्गाटा चल्छ क्या, म त यस्तरी ढलिदिन्छु फेरि।
हिँड्दै
यस्तो घाममा दिन्छ एउटा पुरा खाना खाना बोकै
सो अहिले चाहिँ हामी अघि बढिसकेको गाइस।
त्यसरी गर्दैन।
सो गाइस अहिले चाहिँ हामी घर आइपुगिसक्यौँ है, लास्टै गल्यो। भाइ चाहिँ यहाँनिर भुइँमै पसाङ्रिसक्यो, ऊ चाहिँ एकदम गाह्रो छ। सो त्यही हो गाइस, आजको भिडियो पनि अलिकति अब लामै भयो होला। सो त्यही हो, आजको लागि यति नै है। अब योभन्दा धेरै बनाउन सक्दिनँ म, एकदम थकित भइसकेको छु।
दिदीहरू बसिरहेको।
So bye bye.
अनि।